आलोचना पनि सहन सक्नुहुन्छ अरे, कुरो सत्य हो।
भने निश्चित रूपमा।
भनेपछि तपाईँलाई रिस आउँदैन?
भने रिस उठ्दैन भन्ने कुरो पनि जनताले देखेको, म जहिले हाँसिलो देखेको भने अहिले पनि तपाईँले भन्नुभयो हेरौँ हेरौँ लाग्ने भन्नु सक्नु भएको छ।
त्यो त हो, तैपनि तपाईँलाई रिस नआए पनि तपाईँ त कार्यकर्ता रिसाउने होला नि, के हो?
भने हामीलाई बारम्बार यो आरोप लागेको छ। भने भन्छन् जनताले कि पार्टीको एउटा निर्णय छ, कार्यकर्ताले अर्को व्यवहार गरिदिन्छ। तर म यो जनताको बीचमा के कुरो प्रश्न राख्न चाहन्छु भने हाम्रो तर्फबाट आलोचना सहन सक्ने स्थिति आइसकेको स्थिति हो। तर यदि हाम्रो कार्यकर्ताबाट भोलि तपाईँलाई बाहिर गएपछि आक्रमण भयो भने तपाईँ नआत्तिनु भए हुन्छ, म पार्टीको तर्फबाट माफ माग्न तयार भएर बसेको छु।
कति बाटो काइदा हो त नि, जे होस् अब होइन, अब जनताहरूले तपाईँहरूबाट धेरै आशा गरेछन् क्यारे, यिनले त अब केही अर्छन् कि भनेर। तर तपाईँहरूलाई नै उही ड्यामको मुला बनाउने प्रयत्न पनि हुँदैछ। यो व्यक्तिलाई के भन्नुहुन्छ, कसरी जोगिनुहुन्छ?
भने एउटा कुरो हाम्रो पार्टी मात्रै होइन, सिङ्गो बहुदलीय व्यवस्थाभित्र पनि हामीले देखेको के हो भन्दाखेरि जो पावरमा आउँछ त्यसको पछि लाग्ने थुप्रै हनुमानहरू हुन्छन् भन्ने कुरो त हामीले हिजोका पार्टीहरू पनि देख्यौँ, हाम्रो पार्टीमा पनि कोही आउलान् भन्ने कुरो पनि नआउलान् भन्ने छैन। तर के हो त भन्दाखेरि अहिले पनि हाम्रो पछि पछि पुराना मण्डलीहरू धोइ पखाली गरेर आएको स्थिति पनि हुन सक्छ। विराटनगरमा सिँचाइका हाकिमहरू मनिषा कोइरालाले खाना खाएकै ठाउँमा पनि हामीलाई खुवाउन सक्छ। तर हामी के कुरोमा स्पष्ट छौँ भने जनताको खबरदारी निरन्तर रह्यो भने हाम्रो पार्टी चाहिँ नि जनताले चाहे अनुरूप अगाडि बढ्ने स्थिति हो, होइन भने माने त्यही संसदमा फलेको अर्को मुलाको रूपमा हाम्रो पार्टी जान्छ भन्ने कुरो त प्रष्टै छ।
होइन, यो कुरो के हो भनेको प्रचण्ड ज्यू, मैले त ठ्याम्मै फिटिकै बुझिनँ के अरे। अब यति बेला त सबै पार्टीहरू मिलेर जानुपर्ने बेला, अब बेला बेलामा भित्रको त्यो गोप्य कुरो, त्यो विवादहरू छताछुल्लो भएर बाहिर आउने हुन्छ क्यारे। त्यसले त झन् ती पुराना मण्डुल्नेहरूलाई मण्डले के मण्डले जताततै धेरै ठाउँतिर मण्डुल्ने भएर मण्डले भनेका होला, त्यसलाई सजिलो हुन्न र।
बट हामीलाई पनि बडो ताजुब लागेको स्थिति हो कि हाम्रो 7 पार्टी 8 पार्टीमा किन यो खालका विवादहरू बाहिर आउँछन् भन्ने कुरो हाम्रो पार्टीले पनि बुझेको स्थिति होइन। तर अहिलेको अवस्थामा हामीलाई के लाग्दछ भने अहिले नेपाली कला संस्कृतिमा लोकदोहोरीको महत्त्व बढेको स्थितिमा राजनीतिक पार्टीले पनि कुनै खेल त खेल्नु पर्यो भनेर दोहोरी खेलेको हो भन्ने कुरो मैले बुझेको छु।
भनेपछि दोहोरी खेलेका हुन्। अब प्रचण्डज्यू, तपाईँले दोहोरीका कुरा नि अर्नुभयो, रमाइलोका कुरा नि अर्नुभयो, यो रायमाझी आयोग के भएर रहेछ भनेको कहिले लागु हुने हो?
निश्चित रूपमा भने एउटा हामीले के देख्यौँ भने सात पार्टीहरूमा पनि एक खालको राजतन्त्रको विरुद्धमा खुलेर लाग्ने स्थिति पनि नभएको देख्यौँ हामी। किनभने बालुवाटारमा पनि हामी धेरै नजिक भएको हुनाले त्यो बेला सात पार्टीमा पनि खुलेर राजालाई फाल्ने कुरामा पनि कतै कतै विमति भएको स्थिति पनि हो। र हामी जनताको सामु के कुरो प्रश्न राख्न चाहन्छौँ भने हाम्रो पार्टी नेकपा माओवादी सरकारमा गयो भने रायमाझी आयोग किन लागू भएन भनेर अर्को आयोग बनाउने प्रतिबद्धता व्यक्त गरेको छ।
फेरि कुरो काटेँ है मैले, माफ गर्नु होला। तपाईँहरू जो यो नयाँ नेपालको निर्माण अर्नी, नयाँ नेपालको निर्माण अर्नी जो भन्दै हिँड्नु भएको छ, के हो भनेको नयाँ नेपाल निर्माण गर्ने भनेको? यही यो आयोगै आयोगको थुप्रो हो कि के हो?
भने निश्चित रूपमा जनताको खबरदारी रह्यो भने यो कुरो पनि हट्छ, तर भएन भने उइड्याङको मुला भन्ने कुरो त देखिहालिन्छ।
अघि मैले अब अन्तिम प्रश्न भनिहालेँ होइन, फेरि एउटा प्रश्न सोध्न मन लाग्यो, सोधौँ।
निश्चित रूपमा।
आज त एक्लै आउनुभएछ होइन भने अघि पछि त फोटामा, टिभीमा, पत्रिकामा आफ्नै जहाज श्रीमती के श्रीमती साथी लिएर हिँड्नुहुन्थ्यो, किन होला?
भने निश्चित रूपमा हामीलाई यो खालको आरोप आएको स्थिति पनि हो। कतिपय अवस्थामा श्रीमतीलाई लिएर साथमा हिँड्यो भन्ने प्रचण्डले भन्ने आरोप पनि हामीलाई लागेको स्थिति पनि हो। तर यत्रो जनताका सामु म पार्टीको तर्फबाट मात्रै होइन, एउटा नेपाली नागरिकको तर्फबाट के कुरो भन्न चाहन्छु भने हामी क्रान्तिकारीहरूले साथमा लिएर हिँड्ने भनेकै आफ्ना श्रीमतीहरू हो। भने अर्काका श्रीमती लिएर हिँड्यो भने त बुर्ज भइहालिन्छ।
आइदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अरी भनेर नरिसाउनु होला क्यारे, तपाईँहरूले बाटो नबिराउनुहोस् नबिग्रनुहोस् भनेर सचेत गराइदिउँ क्यारे। हिँड्दा हिँड्दै बिचमा गोटो नछोड्ने चाहिँ भनिदिएको छु है मैले।
भने निश्चित रूपमा।
बिस्तारै।